बाल स्वास्थ्य महाशाखा अन्तर्गतको खोप शाखाका अनुसार तराईका 3 सहित हिमाली र पहाडी 47 जिल्लामा जापानिज इन्सेफ्लाइटिस् विरुद्धको खोप अभियान चल्नेछ। सबै वडा र केन्द्र मार्फत जापानिज इन्सेफ्लाइटिस् विरुद्धको खोप दिइनेछ। खोप अभियान एक महिनासम्म चल्नेछ। लामखुट्टेको टोकाइबाट हुने जापानिज इन्सेफ्लाइटिसको सम्भावनालाई रोक्न हिमाली र पहाडी जिल्लामा पनि खोप सञ्चालन गर्न लागि छ। तराईका झापा, मोरङ र सुनसरीमा यो रोगको बिरामी धेरै देखिएकोले यी जिल्लामा पनि खोप अभियान विशेष रूपमा सञ्चालन गरिने भएको छ। यसैगरी म्याग्दी जिल्लामा पहिलो पटक जापानिज इन्सेफ्लाइटिस् विरुद्धको खोप अभियान सुरु गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय म्याग्दीको आयोजनामा पूर्ण खोप सुरक्षित भविष्य भन्ने नारासहित सुरु गरिएको खोप पहिलो पटक भएकाले धेरैजसो सर्वसाधारणहरूले जिज्ञासा समेत राखेका थिए। वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म जिल्लाव्यापी रूपमा अभियान सञ्चालन गरिने खोप अधिकृत गंगाधर पण्डितले बताउनुभयो। जापानिज इन्सेफ्लाइटिस् रोगका विरुद्धमा 1 वर्षदेखि 15 वर्ष उमेर समूहकालाई खोप लगाउने लक्ष्य राखिएको छ। यसैगरी गर्भवती महिला, उच्च ज्वरो आउने तथा रोग प्रतिरोधात्मक क्षमता कम भएको र कडा रोग लागेर औषधि सेवन गरिरहेका बिरामीले भने यो खोप लगाउनु हुँदैन। सन् 1998देखि 2003 सम्मको तथ्याङ्क अनुसार नेपालमा जापानिज इन्सेफ्लाइटिस् रोगबाट 8,876 जना संक्रमित छन् भने 1,264 जनाको मृत्यु भइसकेको छ। त्यस्तै विश्वमा हरेक वर्ष 50,000 जनसङ्ख्यामा यो रोग देखिने गरेको छ भने 10देखि 15,000 जनाको हरेक वर्ष मृत्यु हुने गरेको तथ्याङ्क छ। न्युज 24 का लागि म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट।